हुनुहुन्छ सबैप्रति ख्रीष्टीय अभिवादन र साथसाथै येशू ख्रीष्टको नाममा सबैजना जय मसीह। सबैजनाले अनि ट्याप ट्याप र लाइभ सेयर गरिदिनुहोस् कृपया, किनभने हामी यो गर्छ भने अनि उनीहरूले पनि जीवित परमेश्वरको वचन सुन्न पाउनेछन् र हामी अनि यस लाइभमा है हामीलाई टिकटकले पनि हामीलाई अनि रहनको निम्ति थाम्नको निम्ति मद्दत पनि गर्नेछ है। हामी केही समयको एकछिनको कष्टहरूले कसैको जीवन बाँच्छ, कसैले असल सन्देश पाउन सक्छ र कुनै व्यक्तिले परमेश्वरलाई चिन्न सक्छ अर्थात् परमेश्वरको उपस्थिति थाहा पाउन सक्छ भने आज हामीले त्यो कुराहरू कामहरू हामी गर्नलाई आवश्यक छ। हामी हिजोको टपिकलाई हामी हेर्नेछौँ। हिजो लाइन गएको कारणले गर्दाखेरि मैले पुरा गर्न पाइनँ। हामीले हिजो चाहिँ विवाहबारी कसले चलाउनु भयो, विवाहबारी चाहिँ गर्नुको उद्देश्य के थियो है, उद्देश्य के थियो र मानिस र अनि परमेश्वरको बिचको एउटा सम्बन्ध हामीले हेरेका थियौँ। अनि त्यसपछि चाहिँ अनि परमेश्वरले चाहिँ जुन अनि नर र नारी गरेर उहाँले बनाउनु भयो, नर र नारी गरेर बनाइसक्नु भएपछि उनीहरूलाई चाहिँ एकतामा, मिलापमा, प्रेममा अनि परमेश्वरले राख्नु भएको हो। त्यसै कारणले गर्दाखेरि आज परमेश्वरले चाहिँ जसरी आदम र हव्वाको बिचमा सुन्दरतामा बनाउनु भयो, आदमले हव्वालाई, हव्वाले आदमलाई चाहिँ प्रेम र आदर गरेको कुराहरू हामी पाउन सक्छौँ। त्यसै गरी हामी संसारमा छौँ, पृथ्वीमा छौँ, हामीले नै एकले अर्कालाई प्रेम र आदर गर्नको निम्ति आवश्यक छ भन्ने कुरामा हामीले अनि हिजो केही कुराहरू चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ चर्चा र परिचर्चा र साथै परमेश्वरको वचनद्वारा चाहिँ हामीले अध्ययन गरेका थियौँ। त्यो केही अनि दुई तिनवटा टपिक बाँकी भएको कारणले गर्दाखेरि आज हिजो कतिजना सहभागी हुनुभएको थियो त्यो मलाई थाहा भएन, तर म विश्वास गर्छु आज धेरैजना हिजो जतिजना सहभागी हुनुभएको थियो आज पनि हुनुभएको छ, कोही कोही छुट्नु भएको होला, तर पनि हामी जतिजना छौँ ख्रीष्टको महिमाको निम्ति, परमेश्वरको प्रशंसाको निम्ति हामी भेला भएका छौँ। आउनुहोस् हामी परमेश्वरको वचनमा हामी जानेछौँ। अनि अहिलेको यो समय यो टपिकमा चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ एक अर्कालाई माया र आदर अनि गर्न सिक्नुपर्छ, माया र आदर गर्न सिक्नुपर्छ। हामी यसलाई हेर्नेछौँ है। एफिसीको पुस्तक 5 अध्याय, यो हिजोकै टपिक हो। अनि केही छनौटहरू खण्डहरूलाई हामी तिन चारवटा खण्डहरूलाई हामी हेर्नेछौँ। एफिसीको पुस्तक 5 अध्याय 25 देखि हामी 33 पदसम्म हामी पाउन सक्छौँ है। वचन चाहिँ सबै वचन असल छ, तर कतिचोटि वचनले हाम्रो हृदय छुनको निम्ति आवश्यक छ। यो वचनले चाहिँ तपाईँहरू मेरो जीवन परिवर्तन गर्नको निम्ति, तपाईँहरू मेरो मनलाई, तपाईँहरू मेरो हृदयलाई चाहिँ आदरणीय बनाउनको निम्ति आवश्यक छ। एफिसी 5 अध्यायको 25 पदले एक भन्दछ, हे पति आफ्नो पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीले प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। अनि यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्तो कुनै कुरा नभएको त्यो स्वामी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र निष्खोट होस्। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नो शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्दछ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन र त्यसको कदर गरेर पालन पोषण गर्छ, जसरी अनि ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँका शरीर हौँ, अङ्ग हौँ। यसकारण मानिसले आफ्ना आमा बुवालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुई अनि एउटै शरीर हुनेछन्। अनि यो एउटा गम्भीर रहस्य यो हो। अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु भनेर वचन हामीलाई सिकाउनु भएको छ। जे भए तापनि तिमीहरू हरेकले आफ्नै पत्नीलाई आफैलाई चाहिँ प्रेम गर र अनि पत्नीले पनि आफ्ना पतिको आदर गरोस् भनेर वचनले हामीलाई सिकाउनु भएको छ। प्रिय मित्रहरू, आज हामीले हिजोको अनि त्यो वचनको सन्दर्भमा हामी हेर्दै जाने भने आज परमेश्वरले नर र नारीको बिचमा, श्रीमान र श्रीमतीको बिचमा, सम्बन्धको बिचमा, एकताको बिचमा चाहिँ विवाहबारी भएको बिचमा चाहिँ परमेश्वरमा चाहिँ एउटा चाहिँ कदरको बिचमा प्रभुले हामीलाई सिकाउनु भएको कुराहरू हामी यहाँ थाहा पाउन सक्दछौँ। पति र पत्नीहरूको बिचमा परमेश्वरले अधीन गर्नुभएको छ। प्रेमको कुराहरू, आदरको कुराहरू उहाँले सिकाउनु भएको छ। हामी यो संसारमा छौँ, पृथ्वीमा छौँ। कति मानिसहरूले प्रेम गर्न नजानेको कारणले गर्दाखेरि, आदर गर्न नजानेको कारणले गर्दाखेरि आज उनीहरू अपूर्णतामा भइरहेको छ प्रिय मित्रहरू। तर परमेश्वरले तपाईँ र मलाई पूर्णतामा राख्न चाहनुहुन्छ, प्रेम गर्न सिकाउन चाहनुहुन्छ, आदर गर्न सिकाउन चाहनुहुन्छ। प्रभु भन्दै हुनुहुन्छ, ए पति हो, आफ्नो पत्नीलाई चाहिँ प्रेम गर, जसरी ख्रीष्टले मण्डलीलाई उहाँले गर्नुभएको छ। मण्डली र अनि ख्रीष्टको विषयमा परमेश्वरले प्रस्तुत गर्नुभएको छ। मण्डली चाहिँ एउटा चाहिँ दुलाही हो, त्यसै ख्रीष्ट चाहिँ अनि एउटा ख्रीष्ट चाहिँ दुलाहा हुनुहुन्छ। किनभने दुलाहाले चाहिँ दुलाहीको चाहिँ वास्ता गर्दछ, किनभने ख्रीष्टले मण्डलीको वास्ता गर्नुहुन्छ। हामी त्यो मण्डलीभित्र छौँ, हामी उहाँको उपस्थिति हामी चाहिँ एक जन्ती अर्थात् अनि ती दुलाहाको बिचमा चाहिँ एक सहकर्मीहरू छौँ। त्यही भएको कारणले गर्दाखेरि आज परमप्रभु परमेश्वर मण्डलीभित्र उपस्थिति हुनुहुन्छ, मण्डलीभित्र उपस्थित हुनुहुन्छ र हामीहरूको बिचमा पनि उहाँ बास गर्नुहुन्छ। यो चाहिँ एउटा उदाहरण थियो। त्यसै कारणले गर्दाखेरि हरेक पतिहरूको बिचमा चाहिँ अनि पत्नीहरूलाई प्रेम गर्नको निम्ति, वास्ता गर्नको निम्ति, फिक्री गर्नको निम्ति परमेश्वरले अनि यहाँ के गर्नुभएको छ, अनि घोषणा गर्नुभएको छ, आदेश दिनुभएको छ। अनि परमप्रभु परमेश्वरको वचनले हामीले यही कुरा भन्दछ, यस हेतुले कि उहाँले अनि त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् भनेर यहाँ बताउनु भएको छ। प्रिय मित्र, आज जब मानिसहरू धोइनको निम्ति आवश्यक छ, मानिसहरू पवित्रतामा सिद्धतामा रहनको निम्ति आवश्यक छ। प्रभुले किन पानीको सन्देश उहाँले दिनुभयो? पानीले चाहिँ शरीरको पापहरू पखाल्दछ, वचनले चाहिँ, परमेश्वरको वचनले चाहिँ आत्माको पापहरू, आत्माको अधर्महरूलाई पखाल्दछ, धुँदछ र त्यसलाई चाहिँ अनि त्यस स्वयं बनाउन सक्दछ, दाग रहित, चाउरी रहित है। अनि त्यसपछि त्यस स्वामी मण्डली जसरी परमेश्वरले बनाउनु भयो, एउटा परिवारको बिचमा पनि, सम्बन्धको बिचमा पनि परमेश्वरले त्यस्तै एउटा त्यस स्वामी जस्तो अर्थात् दाग रहित र अनि चाउरीपन जस्तो होइन प्रिय मित्रहरू, पोटिलो है, चाउरी नभएको जस्तो अनि आज सम्बन्धलाई प्रभुले चाहिँ प्रस्तुत गर्न चाहनुहुन्छ। त्यो सम्बन्ध चाहिँ पवित्रताको सम्बन्ध होस्, निष्खोटको सम्बन्ध होस् भनेर प्रभुको वचन हामीलाई चाहिँ यसरी सिकाउनु भएको छ। आज साँच्चै कति मानिस, कति व्यक्ति सम्बन्धमा यदि तपाईँ जोडिँदै हुनुहुन्छ, तपाईँको सम्बन्ध चाहिँ कस्तो छ? आज व्यक्तिगत पारिवारिक सम्बन्ध र ख्रीष्टसँगको सम्बन्ध भिन्नता छ प्रेम मित्र। शरीरको सम्बन्ध र आत्माको सम्बन्ध चाहिँ धेरै फरक हो। शरीरको सम्बन्ध संसारको हो भने आत्माको सम्बन्ध चाहिँ अनन्तताको हो। त्यसै कारणले गर्दाखेरि आज हामीले यो कुरालाई हामी धेरै ध्यान दिन र थाहा पाउनको निम्ति आवश्यक छ। अनि यसै कारणले गर्दाखेरि प्रभु भन्दै हुनुहुन्छ, जुन सम्बन्धमा हामी बाँधिएका छौँ त्यो सम्बन्ध चाहिँ सधैँभरि कायम रहन सकोस्। शरीरको सम्बन्धलाई नि प्रभु अनि घोषणा गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, आत्माको सम्बन्धलाई नि प्रभुले अनि निकाल्दै हुनुहुन्छ, यो कुरामा प्रस्तुत उहाँले गर्दै हुनुहुन्छ। त्यसै कारण शरीरको सम्बन्ध चाहिँ क्षणिक हुन सक्छ, आत्माको सम्बन्ध चाहिँ अनन्तताको हुन सक्दछ। अनि यसै कारणले गर्दाखेरि प्रभु भन्दै हुनुहुन्छ, अनि संसारमा हुँदा पृथ्वीमा रहँदै आज तपाईँ र मैले है, चाहे श्रीमान होस् चाहे श्रीमती होस्, त्यो सम्बन्धलाई कायम गर्नको निम्ति, त्यसलाई अनि सत्कार गर्नको निम्ति, त्यसलाई बोहन गर्नको निम्ति, त्यसलाई चाहिँ रेस्पेक्ट गर्नको निम्ति, आदर गर्नको निम्ति, प्रेम गर्नको निम्ति भएको कुराहरूलाई नै आज तपाईँ र मैले समर्थन गर्नको निम्ति आवश्यक छ। म धेरै अनि मानिसहरूको बिचमा यो कुरा पनि भन्न सक्छु, भन्ने गरेको छु, किनभने जब अनि मानिसले चाहिँ एउटा भाँडामा पानी लिएको हुन्छ, त्यो भाँडाको पानी पोखियो भने कुनै अर्थ हुन सक्दैन प्रेम मित्रहरू। पोखिएको पानी धमिलो हुन सक्दछ। त्यसै कारणले पोखिनुभन्दा पहिल्यै त्यसलाई जतन गरेर राख्नु पर्दछ। किनभने ऐना सम्बन्ध पनि एउटा ऐना पनि हो। जब त्यो ऐनालाई जब झर्न दिनु हुनु हुँदैन प्रेम त झऱ्यो भने फुट्न सक्छ। आज त्यो फुटेको कुराहरू जोडिन धेरै गाह्रो रहन सक्दछ। त्यसै कारणले गर्दाखेरि आज हामी संसारमा छौँ, पृथ्वीमा छौँ, यी कुरालाई जब हामी केयर गर्छौँ भने, जतन गरेर राख्न सक्छौँ भने त्यो सम्बन्ध चाहिँ बलियो हुन सक्दछ, चाहे आत्माको होस् चाहे अनि शरीरको सम्बन्ध होस्। आज तपाईँ र मैले यो कुरा अनि थाहा पाउनको निम्ति आवश्यक छ। हामी एउटा फुललाई हेर्ने हो भने फुललाई त्यो झर्न दिनुहुन्न, धुलोमा रहन दिनु, जब झरेको फुल चाहिँ ओइलिन सक्दछ। यसै कारणले गर्दाखेरि सम्बन्ध कति मानिसहरूले आज यो कुरा नबुझेको कारणले गर्दाखेरि त्यो सम्बन्धलाई झर्न दिएका छन् र त्यो झरेको अनि ती सम्बन्धहरू, झरेको फुलहरू जसरी ओइलान्छ, त्यसरी पनि संसारमा पृथ्वीमा मानिसहरूको सम्बन्ध अनि परमेश्वरसँग सम्बन्ध चाहिँ ओइलाएको छ, अर्थात् अनि तहस नहस भइरहेको छ। अनि प्रभु चाहिँ यो कुराहरू चाहनुहुन्न, प्रभु चाहिँ यो कुराबाट चाहिँ उहाँ खुसी हुनुहुन्न। त्यसै कारणले गर्दा यदि हामी ख्रीष्टको उपस्थितिमा यदि उहाँलाई खुसी तुल्याउन चाहन्छ भने, चाहे आत्माको चाहे अनि शरीरको सम्बन्धलाई हामी बलियो बनाउन चाहन्छ भने आज तपाईँहरूमा प्रत्येक एक एकजना चाहिँ ख्रीष्टको उपस्थितिमा पवित्र हुनको निम्ति आवश्यक छ, पवित्र हुनको निम्ति आवश्यक छ। अनि प्रभु भन्दै हुनुहुन्छ, दाग रहित चाउरी पढ्नु भएको जस्तो अनि ते स्वामी जस्तो है पवित्र निष्खोट आज तपाईँ र मेरो जीवनबाट परमेश्वर चाहनुहुन्छ। तर तपाईँ र मेरो जीवनबाट चाहिँ चाहनुहुन्छ प्रेमित्रहरू, आज प्रभुको वचनले मलाई यही कुरा भन्दै हुनुहुन्छ। मेरो आवाज सुन्नुभएको छैन र? मलाई भन्नुहोस् है, यो मुनि कमेन्टमा सुन्नु भएको छैन भन्नु, त्यही भएर। अनि प्रभुको वचनले यही कुरा भन्दछ, नर र नारीको बिचमा परमेश्वरले आज यही कुरा बताउनु भएको छ, यही कुरा भन्नुभएको छ कि प्रेमित्रहरू, आज परमेश्वरले आदमदेखि नै पहिल्यैदेखि नै आज एक हुनको निम्ति बनाउनु भएको, एक हुनको निम्ति बनाउनु भएको, टुटिन फुटिन है, अनि त्यसलाई चाहिँ भत्किनको निम्ति बनाउनु भएको होइन। आज एकले अर्कोलाई वास्ता गरोस्, एक लड्दाखेरि अर्कोलाई सहायता गरोस्, ढाडस गरोस्, डोराउन सकोस् भन्नको निम्ति है आज परमेश्वरले चाहिँ अनि नर र नारी उहाँले सृष्टि गर्नुभयो। एकले अर्काको आँखा खुल्नको निम्ति आवश्यक छ प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि आज तपाईँ र म यो संसारमा छौँ, पृथ्वीमा छौँ, हामी जब सम्बन्धमा छौँ र शरीरको सम्बन्ध छ भने के तपाईँले आज आफ्नो श्रीमतीलाई डोराउनु भएको छ? के तपाईँले आफ्नो श्रीमानलाई डोराउनु भएको छ? के तपाईँले आफ्नो श्रीमतीलाई क्षमा दिनुभएको छ, अर्थात् श्रीमानलाई क्षमा दिनुभएको छ? के आदर गर्नुभएको छ? के प्रेम गर्नुभएको छ या छैन? यो कुरा चाहिँ परमेश्वरको वचनले तपाईँ र मलाई चुनौती दिँदै हुनुहुन्छ। यसै कारणले गर्दाखेरि यो चुनौतीभित्र हामी छौँ भने आज यसलाई पालना गर्ने प्रयत्न गरौँ, यसलाई बुझ्ने र अनि यस वचनद्वारा जिउने हामी प्रयत्न गरौँ। मैले हिजो पनि भनेको थिएँ, कति मानिसहरू विश्वास टुटीको कारणले गर्दाखेरि, शङ्का भएको कारणले गर्दाखेरि, एकले अर्कालाई आदर गर्न नसकेको कारणले गर्दाखेरि, बुझ्न नसकेको कारणले गर्दा, प्रेम गर्न नजानेको कारणले, एकले अर्कालाई चाहिँ एक र अर्काप्रति चाहिँ रेस्पेक्ट गर्न नजानेको कारणले गर्दाखेरि आज विश्वासहरू हटिगएको छ प्रेमित्रहरू। विश्वासहरू कमजोर भएको छ, हटिगएको छ। जहाँ विश्वास हुँदैन नि अनि जहाँ भरोसा हुँदैन नि त्यहाँ चाहिँ केही कुराहरू अडिन सक्दैन प्रेमित्रहरू। विश्वास चाहिँ एउटा भण्डार हो, विश्वास चाहिँ एउटा भण्डार हो, विश्वास चाहिँ एउटा गोदाम हो। किनभने त्यहाँ चाहिँ आज मानिसको सम्बन्धको बिचमा चाहिँ हरेक कुराहरू त्यहाँ अडिन सक्दछ। यदि त्यही कुराहरू भएन भने अडिन सक्दैन, अनि किनभने पोखिन सक्दछ, एउटा चुइने गाडी जस्तै हुन सक्दछ। जति पानी हाले तापनि त्यो चुइन्छ भने कुनै अर्थ छैन प्रेमित्रहरू, किनभने त्यो एक दिन खाली हुन सक्छ, त्यो एक दिन रित्तो हुन सक्छ। यसको अर्थ हो आज तपाईँ र म यस संसारमा छ, पृथ्वीमा छ, परमेश्वरले तपाईँ र मलाई रित्तो बनाउन चाहनुहुन्न, खाली बनाउन चाहनुहुन्न। तपाईँ र मेरो जीवनबाट परिवारको बिचमा आत्मिक जीवनमा उहाँले भर्न चाहनुहुन्छ। प्रभु भन्दै हुनुहुन्छ। अनि यहाँ के भन्नुभएको छ भने, किनकि कुनै मानिसले आफ्नो शरीरलाई घृणा गर्दै गर्दैन है। आज आफ्नो शरीरलाई दोषी ठहराउने, आफ्नो शरीरलाई घृणा गर्ने मानिस को हुन सक्छ र? कोही पनि हुन सक्दैन। त्यसरी नै आज प्रभुको वचनले भन्दछ, हे पति हो, हे पत्नी हो, र त्यसरी नै आफ्नो पतिलाई आफ्नो पत्नीलाई अनि प्रेम गर, आदर गर, किनभने तिमीले आफूलाई कहिले पनि त्याग्दैनौ, धोका दिँदैनौ। त्यसरी नै आफ्नो पति र पत्नीको बिचमा तिमीहरू के गर, अनि कदर गर्ने प्रयत्न गर। आज हुँदै कदर गर्नुपर्छ प्रेमित्र, छँदै कदर गर्नुपर्छ। आज कति मानिसहरू जब गुम्छ नि अनि त्यसपछि उनीहरूले बिलाउन गर्छन्। आज हामीसँग रहँदै हामी त्यस कुरामा फिक्री गर्नुपर्छ। आज हामीसँग हुँदैखेरि रुनुपर्छ। कति मानिसहरू जब गुम्छ नि रुन्छन् है, कराउँछन्, चिच्याउँछन्। त्यो गुमिसकेपछि, त्यो सिद्धिसकेपछि तपाईँ रुनुहोस्, कराउनुहोस्, चिच्याउनुहोस्, जेसुकै गर्नुहोस्, त्यो न सम्बन्ध फर्केर आउन सक्छ, न त त्यो सम्बन्ध तपाईँले जोड्न नै सक्नुहुन्छ, न कुनै कुराको त्यहाँ लाभदायी नै हुन सक्दछ। त्यसै कारणले गर्दाखेरि आज वचनले यो कुरा भन्दा छँदै रहँदै है, आफूसँग रहँदै त्यो कुरालाई हामी कदर गर्नुपर्छ, खोजी गर्नुपर्छ, वास्ता गर्नुपर्छ। प्रभुको वचन हामीले यो कुरा भन्नुभएको छ। अनि प्रभुको वचनले अर्को कुरा के भन्नुभएको छ, तिमीहरू चाहिँ एउटा शरीर हौ, एउटा अङ्गहरू हौ है। आज खुट्टामा पीडा हुँदाखेरि आज प्रेमित्रहरू टाउको दुख्छ, टाउकोमा पीडा हुँदाखेरि आज शरीर सबै अङ्गहरू दुख्न सक्छ। आज शरीरभित्रको एउटा अङ्गलाई पीडा भयो भने सबै शरीरमा ज्वरो आउँछ भन्न आँटेको, तापकरण बढ्न सक्छ, कष्टहरू हुन सक्छ। त्यसै गरी आज कति मानिसहरूले आज यो कुरा नबुझेको कारणले गर्दा जब श्रीमान समस्यामा छ अनि श्रीमतीले त्यो दारा किट्दैछ, अर्थात् अनि उसले चाहिँ के भन्दैछ भन्दाखेरि अनि उसले चाहिँ खिसी गर्दैछ। यो संसारको चरित्रको बिचमा हेर्ने हो भने कतिचोटि श्रीमती एकदम समस्यामा छ अनि श्रीमानले त्यो कुराहरू बुझिरहेको छैन। त्यसै कारणले गर्दाखेरि संसारमा पृथ्वीमा धोका छ, संसारमा पृथ्वीमा चाहिँ बाधा छ, संसारमा पृथ्वीमा चाहिँ तान्न छ।
अनि परमेश्वरले यो तान्नबाट आज तपाईँ र मलाई उद्धार गर्न चाहनुहुन्छ। यो तान्नबाट तपाईँ र मलाई परमेश्वरले बचाउन चाहनुहुन्छ। अनि प्रभु भन्दै हुनुहुन्छ, तिमीहरू एउटै शरीर हो, एउटै अङ्ग हो। आज एउटै अङ्ग हो, एउटै शरीर हो भने आज एकले अर्काको भावना बुझ्न सक्नुपर्छ। आज एकले अर्काको इच्छा बुझ्न सक्नुपर्छ। आज एकले अर्काको बिचमा चाहिँ है भन्न सक्नुपर्छ, बुझाउन सक्नुपर्छ। आज प्रेम मित्र, आज तपाईँ र मैले के बुझ्दैछ? कति मानिसहरूमा यो हुनसक्छ, आफ्नो मात्रै भावना देख्ने, अरूको भावनालाई देख्दै नदेख्ने व्यक्तिहरू पनि हुनसक्छ। तर ख्रीष्टको बिचमा हेर्ने हो भने आज तपाईँ र मैले परमेश्वरको भावना देखेँ कि देखेनौँ, तर तपाईँ र मेरो भावना चाहिँ परमेश्वर देख्नुहुन्छ। अर्थात् तपाईँमा रुँदा, कराउँदा, हाँस्दा, दुःखमा, कष्टमा, समस्यामा पर्दा प्रभु हामीलाई साथ दिनुहुन्छ, हामीहरूको बिचमा हुनुहुन्छ। किनभने हामी उहाँको अङ्गहरू हौँ। हामी यूहन्नाको पुस्तकमा हेर्ने हो भने हामी उहाँका अङ्गको हामी भागहरू हौँ, हामी हाँगाहरू हौँ, हामी उहाँसँगै गाँसिएका छौँ, हामी उहाँसँगै जोडिएका छौँ। अनि त्यसै कारणले गर्दाखेरि प्रेमित्रहरू, आज वचनले तपाईँहरू मलाई के भन्नुभएको छ? किनभने हामी उहाँका शरीरका अङ्गहरू हौँ, हामी कुनै फरक छैन, डिफरेन्स छैनौँ। एउटा विवाहमा, एउटा चाहिँ सम्बन्धमा एउटा बाँधिएको व्यक्ति पनि आज जुन एक हो भनेर प्रभुको वचनले बताएको छ। एउटै शरीर हो, एउटै अङ्ग हो भनेर भनिरहेको छ। आज एउटै शरीर हो, एउटै अङ्ग हो भने आज त्यहाँ किन स्वार्थ छ? दाहिने हातले देब्रे हातलाई भन्न सक्दैन कि तँ हात होइनस् भन्न सक्दैन। यो खुट्टाले अनि देब्रे खुट्टाले दाहिने खुट्टालाई त चाहिँ खुट्टा होइनस् भन्न सक्दैन। त्यो दाहिने पनि खुट्टै हो, देब्रे पनि खुट्टै हो। त्यो अनि एउटा आँखाले अर्को आँखालाई भन्न सक्दैन प्रेमित्रहरू, त आँखा होइनस्, तैँले देख्दैनस्। आज प्रेमित्रहरू, जब यो कुराहरू जब मानिसको जीवन भयो भने चाहिँ आफूमा घमण्ड हुन सक्छ। एकले अर्कोलाई सहयोग गर्नु। तपाईँ हिँडाइको चालमा हेर्ने हो भने कहिले तपाईँको खुट्टा देब्रे अगाडि जान्छ, कहिले दाहिने खुट्टा अगाडि जान्छ। अनि यो दाहिने अगाडि जाँदाखेरि देब्रेलाई अनि भन्न सक्दैन त हिँडिनस् भनेर, त पाइला चालिनस् भन्न सक्दैन प्रेमित्रहरू, किनभने त्यसको गति छ। सम्बन्धको पनि एउटा गति छ, सम्बन्धको पनि एउटा गति छ। त्यसै कारणले गर्दाखेरि जब त्यो चाललाई, त्यो भावनालाई अनि त्यो हरेक कुराहरूलाई जब बुझ्छ नि, जब त्यो बुझाइबाट चाहिँ अनि एक आपसमा चाहिँ सहायता पाउन सक्छ। मैले अघि नै तपाईँलाई भनिसकेँ, कहिले देब्रे खुट्टा अगाडि हुन्छ, कहिले दाहिने खुट्टा अगाडि बढ्दछ। देब्रे खुट्टा भएको बेला दाहिने खुट्टालाई अगाडि लैजानको निम्ति सहायता गर्छ भने दाहिने खुट्टाले फेरि देब्रे खुट्टालाई अगाडि लैजानको निम्ति सहायता गर्दछ। यसको बिचमा के भन्न चाहिँ पति र पत्नीको बिचमा एकले अर्कालाई उठाउनुपर्छ, एकले अर्कालाई सहयोग गर्नुपर्छ, एकले अर्कालाई ढाँडस दिनुपर्छ, एकले अर्कालाई सान्त्वना दिनुपर्छ, एकले अर्कालाई प्रेम र आदर गर्नुपर्छ। यो कुरा आज परमेश्वरको वचनले तपाईँहरू मलाई सिकाउनु भएको छ। जबसम्म यो हुँदैन भने आज हामीहरूको एउटा शरीरको सम्बन्धहरू टिकाउ हुन सक्दैन, शरीरको सम्बन्धहरू चाहिँ लङ टाइमसम्म चाहिँ जान सक्दैन। शैतानले त्यो सम्बन्धलाई भत्काइदिन सक्छ। अनि यसै कारणले गर्दाखेरि वचनले तपाईँहरू मलाई यही कुरा भन्दैन छ। यसकारण मानिसले आफ्नो बाबु र आमासँग अलग रहन्छ, तर आफ्नो पत्नीसँग पतिसँग मिलिरहँदछ है। अनि प्रभुले यही कुरा भन्दछ, यो रहस्यको कुराहरू आज परमेश्वरले यहाँ खुलासा गर्नुभएको छ। रहस्यको कुराहरू परमेश्वरले यहाँ खुलासा गर्नुभएको छ। आज पतिमा आदर र पत्नीमा प्रेम एकता हुनको निम्ति आवश्यक छ भनेर चाहिँ प्रभुको वचन हामीलाई अझ कोरिन्थीको पुस्तकमा हेर्ने हो भने हरेक पत्नीको चाहिँ पति चाहिँ शिर हो भनेर त्यहाँ सिकाएको छ। हरेक पतिको चाहिँ पत्नी चाहिँ अङ्गहरू हो भनेर चाहिँ सिकाएको छ। आज हामी संसारमा पृथ्वीमा छौँ। हामी एकचोटि मानवको स्वभावमा रहँदाखेरि हामी कुन अङ्गलाई हामी ठुलो ठान्दछौँ? हामी खुट्टालाई ठुलो ठान्छौँ कि आँखालाई ठुलो ठान्छौँ कि होइन, हातलाई ठुलो ठान्छौँ कि टाउकोलाई ठुलो ठान्छौँ कि आत्मालाई हृदयलाई ठुलो ठान्छौँ? प्रिय मित्रहरू, कुन कुरालाई ठुलो ठान्छौँ? तर वास्तवमा हामी समग्रमा हेर्ने हो भने आज सबैको ठाउँमा सबै ठुला हुन्। हिँड्नको निम्ति खुट्टा ठुला हो, हेर्नको निम्ति आँखा ठुलो, काम गर्नको निम्ति हात ठुला हो, बुझ्नको निम्ति है, अनि त्यो मनको हृदय कुराहरू पनि ठुला हुन्। सबै ठाउँमा आफ्नो ती कामको निम्ति सबै ठुला हुन्। त्यसै कारणले गर्दाखेरि आज कतिचोटि श्रीमान र श्रीमतीको बिचमा, पति र पत्नीको बिचमा एउटा कुरा नमिलेको कारणले गर्दाखेरि तछाड माछाड छ, एकले अर्कालाई दबाइरहेको छ, एकले अर्कालाई हेपिरहेको छ, एकले अर्कालाई शोषण गरिरहेको छ प्रिय मित्रहरू। तर बाइबलले वचनले यो कुरा अनुमति दिँदैन। तर के भन्छ, एकले अर्काको भार उठाऊ, तिमीहरू एउटै अङ्गहरू हौ, तिमीले एकले अर्कालाई दोषी नठहराऊ। मत्तीको पुस्तकले के भन्छ, जसरी तिमीहरूलाई दोषी ठहराउँछ त्यसरी नै तिमीहरू पनि दोषी ठहरिनेछौ। अनि त्यसै कारणले गर्दाखेरि म तपाईँहरूको बिचमा यो कुरा किन भन्न चाहेको भने एकले अर्कालाई माया गर्नु र आदर गर्नु धेरै उत्तम कुरा हो। र अर्को टपिकमा हामी छौँ अनि भोलिमा हामी कदर गर्नु।